जो माटोबाट सिर्जित विचार हर्कवादको कुरा गर्छ। अब हर्कवाद भनेको पूर्वको एकजना चाहिँ राईको छोरोको हामीले कुरा गरेको होइन, एउटा माटोबाट विचार अथवा माटोबाट सिर्जित हर्कवाद विचारको हामीले कुरा गरेका छौँ। माटोबाट चाहिँ सिर्जित हर्कवादको विचारलाई अमर राख्दै।
राईको पार्टी भनेको छ, होइन, यो सम्पूर्ण नेपालीको पार्टी हो भन्ने कुरा म यहीँबाट यहाँलाई अवगत गराउन चाहन्छु।
माननीय हर्कराज साम्पाङज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विशेष अतिथिका रूपमा माननीय आरेन राईज्यूलाई पनि अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रम थालनी गर्नुभन्दा अगाडि हामी नेवार समुदायले कोट, धौ र सुकुन्डालाई चाहिँ बत्ती बालेर पूजा गरेर गर्छौँ। त्यसैले यसको कार्यमा साथ दिइदिनु हुन मिना श्रेष्ठ, कदम श्रेष्ठ, कृति श्रेष्ठज्यूहरूलाई म अगाडि ड्यासमा बोलाउँदैछु। र कृपया यो चाहिँ तपाईँको उद्घाटन कार्यक्रम हो, त्यसैले कृपया सबैले एकपटक उभिएर चाहिँ सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर, हाम्रो कदम श्रेष्ठज्यूले पूजा गर्न हामी हाम्रा श्रद्धेय श्रम पिता ज्यूको हातबाट कार्यक्रम सुरु गर्नको लागि हामी नेवारी परम्परागत तरिकाले यो कार्यक्रमको थालनी गर्न गइरहेका छौँ। हजुर, अनि कोट एकजनाले समाइदिनु होला। अनि हाम्रो माननीय हर्कजीले नेपालको पहिचान बोकेको नेवार समुदायको कार्यक्रम थालना गरिदिनु भएको छ। आजको कार्यक्रमको उद्घाटन हाम्रो यही रहेको छ।
म मयजु दबुकी सदस्य कालीमाटीबाट मिना श्रेष्ठ यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
मयजु दबू तथा श्रम संस्कृति पार्टीको संयुक्त आयोजनामा भइरहेको उपत्यका साक्षात्कार कार्यक्रमका प्रमुख अतिथि श्रमपिता श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष माननीय हर्क साम्पाङज्यू, विशिष्ट अतिथि माननीय राधिका रम्देलज्यू, माननीय आरेन राईज्यू, अतिथि अधिवक्ता जितेन्द्र बज्राचार्यज्यू, श्रम संस्कृति पार्टीका उपत्यका संयोजक दिपेन डङ्गोलज्यू, सडक सङ्घर्ष समितिका सामाजिक अभियन्ता अतिथि निरञ्जन पौडेलज्यू, सुमन सामीज्यू, आयोजक संस्था मयजु दबू तथा श्रम संस्कृति पार्टी काठमाडौँ जिल्ला समितिका पदाधिकारीज्यूहरू, ड्यासमा उपस्थित अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा म मयजु दबूका अध्यक्ष इन्दिरा जोशी श्रेष्ठ स्वागत तथा अभिवादन व्यक्त गर्दछु। ज्वजलपा। आजको यस महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूको उपस्थितिले हामीलाई थप उत्साहित र प्रेरित बनाएको छ। मयजु दबू विगत एक दशकदेखि महिला तथा विशेष गरी नेवाः महिलाहरूको व्यक्तित्व र नेतृत्व विकास, महिला अधिकारको संरक्षण, घरेलु हिंसा विरुद्धको अभियान तथा विकासका नाममा आदिवासी नेवाः समुदायमाथि हुने विस्थापन सवालमा निरन्तर आवाज उठाउँदै आएको संस्था हो। सामाजिक अभियन्ता तथा संस्थापक श्रीमती विद्या श्रेष्ठ महर्जनज्यूको पहलमा स्थापित यस संस्थाले सडकदेखि नीति निर्माणसम्मका विभिन्न तहमा महिला अधिकार, सामाजिक न्याय, सांस्कृतिक संरक्षण तथा आदिवासी समुदायको अधिकारका लागि निरन्तर वकालत गर्दै आएको छ। हाम्रो विश्वास छ कि समाजसेवी विकास, समान अवसर र न्यायपूर्ण समाज निर्माणका लागि महिलाको सशक्त सहभागिता तथा आदिवासी समुदायको सम्मानजनक अस्तित्व सुनिश्चित हुनुपर्छ। आजको कार्यक्रमले महिला सशक्तिकरण, श्रमको सम्मान, संस्कृति संरक्षण तथा सामाजिक रूपान्तरणका विषयका साथै उपत्यकाका आदिवासी नेवाः तथा रैथाने बासिन्दाका विस्थापनको समस्यामा सहकार्यका लागि थप सकारात्मक संवाद र सहकार्यको वातावरण निर्माण गर्ने अपेक्षा गरेका छौँ। अन्त्यमा आफ्नो अमूल्य समय निकालेर कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि, अतिथिवर्ग तथा सम्पूर्ण सहभागीहरूलाई हार्दिक धन्यवाद गर्दै कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। सुभाय्।
देखि नेवा दिदीबहिनीहरू देखेर मलाई खुसी लागेको छ। तपाईँहरू अझै जाग्नुपर्छ। काठमाडौँ भ्याली यो पहिला चाहिँ हाम्रो बाउबाजेले अहिलेको काठमाडौँ यो उपत्यकालाई नेपाल भन्थ्यो। अब जहाँ तपाईँहरू नेपालको राजधानी देशको केन्द्रबिन्दुमा बस्नुभएको छ, त्यसै कारणले गर्दा पनि काठमाडौँको नेवा दिदीबहिनीहरू, छोरीचेलीहरू उठ्नुपर्छ, जाग्नुपर्छ र देशको नेतृत्व गर्नु तपाईँहरू अगाडि बढ्नुपर्छ। त्यसै कारणले तपाईँहरू सबैलाई श्रम संस्कृति पार्टीमा स्वागत भन्दै यो पार्टीको नेतृत्व पङ्क्तिमा काठमाडौँको नेवा दाजुभाइ दिदीबहिनी सबैले यहाँको स्थानीय समग्र चाहिँ काठमाडौँको चाहिँ राजधानीबाट चाहिँ नेतृत्व गर्नुपर्छ र एउटा सबै किसिमको आन्दोलनको निर्णायक आन्दोलन तपाईँ काठमाडौँको नेवारले गरेको छ। चाहे त्यो 45-46 सालको पञ्चायती विरुद्धको आन्दोलन काठमाडौँको चाहिँ स्थानीयहरू नउठे भने त्यो आन्दोलन सफल हुन थियो। हेर्नुहोस्, 62-63 को जनआन्दोलन पनि यो सबै वरिपरि घेर्दै आए माओवादीले, तर काठमाडौँको चाहिँ आम स्थानीयले नउठिकन यहाँ आन्दोलन उठेन, चुपचाप केही पनि भएको छैन। राजाले गति छोड्दै छोडेन। हेर्नुहोस्, त्यस पछाडि काठमाडौँको स्थानीयहरू जब उठे त्यस पछाडि तपाईँको चाहिँ वर्षौँ दिनदेखिको तपाईँको चाहिँ जनविद्रोह र महिनौ दिनदेखिको आन्दोलनको तपाईँको नेतृत्व 3-4 दिनमा तपाईँको काठमाडौँको नेवा र यहाँको चाहिँ स्थानीय सबै नागरिकहरू उठेर त्यो आन्दोलन सफल बनाएका थिए। त्यसै कारणले गर्दाखेरि नेपालको राजनैतिक इतिहासमा परिवर्तनको निम्ति ठुलो भूमिका यो उपत्यकाका आम नागरिकहरूको छ। त्यसै कारणले गर्दाखेरि अहिले वर्तमान परिस्थितिमा हाम्रो देशलाई चारैतर्फीबाट देशी विदेशी एजेन्टहरू यो र यो देशलाई बेच्न चाहने शक्तिहरू सक्रिय भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब काठमाडौँको आम नागरिक र सिङ्गो देशवासीहरू फेरि जसरी त्यो 45-46 र तपाईँको 62-63 को जनआन्दोलन काठमाडौँभन्दा बाहिर र भित्रका नागरिकहरूको सामूहिक आन्दोलनद्वारा त्यो तानाशाही तन्त्रको अन्त्य भएको थिए, एकल तपाईँको चाहिँ शासनको चाहिँ अन्त्य भएको थिए। त्यसै गरी तपाईँको फेरि समग्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका र समग्र आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सङ्गठित भएर हाम्रा पूर्वजहरूले रगत पसिना बगाएर बचाएको देश बचाउनको निम्ति हामी सबैजना सङ्गठित हुनुपर्छ। तपाईँहरूलाई थाहा छ, हामीले संसदमा र सडकसम्म हाम्रो देशको विरुद्धमा, हाम्रो देशको चाहिँ अथवा हाम्रो देशको सीमाको विरुद्धमा हाम्रै देशको प्रधानमन्त्री अहिले संसारमै कसैले नबोलेका, कुनै पनि राष्ट्रप्रमुखले नबोलेका र अहिलेसम्म भारतको, हाम्रो छिमेकी भारतको आधिकारिक सरकारको वक्तव्य कहीँ कतै आएको छैन र त्यो संसदबाट, सार्वभौम भारतको संसदबाट आजसम्म कहिले पनि नबोलेका, हाम्रो छिमेकी भारतले नबोलेका कुरा हाम्रो भूमि नेपालले मिच्यो भनेर कहिले पनि भनेको छैन त्यो। तर हाम्रो प्रधानमन्त्री बाठो भएर, जान्ने भएर चाहिँ हामीले पनि थुप्रै ठाउँमा भारतको चाहिँ जमिन मिचेका छौँ, सीमा मिचेका छौँ भनेर चाहिँ भनिरहेको छ। र अहिलेसम्म आएर त्यो सम्मानित सदनको संसद र रोस्टमबाट उभिएर आफूले गरेको कम्तीमा कमजोरी चाहिँ तपाईँको करेक्सन गर्नुपर्छ भनेर हामी भन्दा भन्दा पनि अहिलेसम्म प्रधानमन्त्री कानमा तेल हालेर बसेको छ।
अनि फेरि आज हाम्रो देशको केही त्यस्ता तत्त्वहरू जसले नेपाल आमाको छातीमा बुट हान्न चाहिँ तपाईँको तयार भएका र नेपाल आमाको रगत चुसिरहेका त्यस्ता तत्त्वहरूले नेपालको सीमा कहाँ कहाँ मिचेको रहेछ भनेर चाहिँ अथवा चाहिँ नेपालले कहाँ कहाँ सीमा मिचेको रहेछ प्रमाण खोजेर के त्यो प्रमाणहरू सामाजिक सञ्जालबाट तपाईँको चाहिँ आज दुष्प्रचार गरिरहेको छ। त्यसै कारणले म भन्न चाहन्छु, यो देशमा राष्ट्रवादी शक्तिहरूको आज राष्ट्रवादी शक्तिहरू एकीकृत हुनलाई, सङ्गठित हुनलाई तपाईँको चाहिँ अति आवश्यक छ दाजुभाइ दिदीबहिनीहरू। त्यसैले म भन्न चाहन्छु, समग्र तपाईँको चाहिँ आज यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो श्रद्धेय अध्यक्षले सधैँ भन्नुहुन्छ र हामीले पनि मैले पटक पटक खोटामा पनि भनेको थिएँ, चुनाव जितेर के गर्छस् भन्थे, पहिला देश बचाउँछ त्यस पछाडि विकास गर्छौँ भनेको थियौँ हामीले। त्यसै कारणले गर्दाखेरि माटो बचाउने कुरामा श्रम संस्कृति पार्टी एक इन्च तलमाथि गर्दैन, ब्याक सर्दैन। त्यसै कारणले गर्दाखेरि स्वतन्त्र सडकबाट राष्ट्रको निम्ति सदैव तपाईँको चाहिँ अटल र चट्टान चाहिँ हामी सबैजना उठ्नुपर्छ। त्यसै कारणले गर्दाखेरि तमाम चाहिँ हाम्रा साथीहरूलाई, हाम्रा सहकर्मी साथीहरूलाई सङ्गठित भइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। र आज यो भलबाट तपाईँहरू जब बाहिर जानुहुन्छ, भन्नुहोस् टोल टोल बस्ती बस्तीमा गएर श्रम संस्कृति पार्टी मात्र यस्तो पार्टी हो जो माटोबाट सिर्जित विचार हर्कवादको कुरा गर्छ। अब हर्कवाद भनेको पूर्वको एकजना चाहिँ राईको छोरोको हामीले कुरा गरेको होइन, एउटा माटोबाट विचार अथवा माटोबाट सिर्जित हर्कवाद विचारको हामीले कुरा गरेका छौँ। माटोबाट चाहिँ सिर्जित हर्कवादको विचारलाई अमर राख्दै हाम्रो तपाईँको चाहिँ गरिबी, हाम्रो विभेद, हाम्रो तपाईँको विविध समस्याहरूमा हामी चेपिएका छौँ, हेपिएका छौँ। जहिले पनि तपाईँको चाहिँ राज्यले आम नागरिकको तपाईँको सपना, चाहना र हित विपरीत काम गरिरहेको छ। ती सबै आम गरिब निमुखा किसान मजदुर युवाहरूको अधिकारको निम्ति सुनिश्चित गर्नको निम्ति श्रम संस्कृति पार्टी सधैँभरि अगाडि बढ्नेछ, चट्टान चाहिँ उभिनेछ र हामी नागरिकको साथमा छौँ, गरिब निमुखाको साथमा छौँ र समग्र तपाईँको चाहिँ अन्य अत्याचारमा परेका सबै नागरिकको साथमा हामी भएको हुँदाखेरि यहाँहरूको साथ, समर्थन र चाहिँ पार्टी विस्तारमा पनि लाग्नको निम्ति सबैलाई म अनुरोध गर्न चाहन्छु। आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो ठाउँबाट सबै साथीहरूलाई निर्धक्कको साथ पार्टी विस्तारमा लाग्नको निम्ति म अनुरोध गर्न चाहन्छु। र हाम्रो सपना भनेको चाहिँ धेरै ठुलो सपना छैन, हेर्नुहोस्, हाम्रो ठुलो सपना छैन। सधैँभरि म हाम्रो अध्यक्षज्यू आज हाम्रो साथमा हुनुहुन्छ, म उहाँको नजिक बसेर उहाँले चाहिँ आफ्नो साथीभाइ, आफ्नो चाहिँ शरणदातालाई प्रशिक्षण गरेको अथवा कन्भिन्स गरेको कुरा सुनिरहन्छु। उहाँको त्यो कुरा सुन्दाखेरि क्या यस्तो लाग्छ, बेला बेला मलाई रुनु मन लाग्छ। हेर्नुहोस्, उहाँभित्र यस्तो निस्वार्थी भावना, तपाईँको माटो, देश, गरिब निमुखा, सीमाभन्दा केही पनि छैन। हेर्नुहोस्, न उहाँलाई प्रधानमन्त्री बन्ने रहर, न कुनै मन्त्री बन्ने रहर, एउटै मात्र मैले उहाँलाई बुझेको चिज के हो भने बेला बेलामा तपाईँको त्यो सत्ता, हामी सत्तामा जानुपर्छ भन्नुको मात्र एउटै उद्देश्य उहाँको के हो भन्दाखेरि त्यो ठाउँमा नपुगी चाहिँ काम गर्नु पाइन्न, बास यति मात्रै, अरू केही पनि छैन। आज संसदीय दलको नेता हुनुहुन्छ, पार्टीको नेता हुनुहुन्छ, उहाँले तपाईँको चाहिँ हरेक कुरा तपाईँ के पुगेर नपुग्नुहुन्छ एउटा सांसदलाई। तर आज उहाँको जीवन हेर्नुहोस् त, न खाना टाइममा न सुत्न टाइममा, यो हामीले हाम्रो व्यक्तिगत जीवनमा गरेकै होइन। हेर्नुहोस्, हामीलाई दुखेको छ, हाम्रो सीमा मिच्दाखेरि दुखेको छ, हाम्रो 1 करोड जति युवाहरू विदेशिएका छन्, न नेपाल सरकारसँग त्यसको तथ्याङ्क छ, कोही पनि छैन, कसैसँग छैन। हेर्नुहोस्, इलिगल ढङ्गले संसारभरि आज युवाहरू चाहिँ तपाईँको भासिनु परेको छ, ती युवाले दुःख पाएको त हामीलाई दुखेको छ। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरि हाम्रो सपना मात्र के हो भन्दाखेरि एउटा कुनै व्यक्तिले नेपाल हाँसेको हेर्न चाहन्छु भनेर आज देशको प्रधानमन्त्री बने, राष्ट्रको कार्यकारी प्रमुख बने, तर देशका आम नागरिकहरू रोइरहेको छ। हामी त्यस्तो परिकल्पना होइन। हेर्नुहोस्, हामी जीवनमा जति सक्छौँ सधैँभरि तपाईँको चाहिँ हामी सबै नागरिकको बिचमा हामी हुन्छौँ, तपाईँहरूको बिचमा हुन्छौँ र तपाईँहरूसँगै सहकार्य गरेर हामी अगाडि बढ्छौँ र सबैले हातमा हात, साथमा साथ, सानोतिनो कुरामा चाहिँ हामीले व्यवस्था गरेर ठुलो सपना सुन्दर नेपाल र हामी आउने सन्ततिहरूको, हाम्रो आउने सन्ततिहरूको सुन्दर भविष्यको निर्माणको निम्ति सबैले हातेमालो गर्दै अगाडि बढौँ भन्दै सबैलाई चाहिँ तपाईँको आज यहाँ चाहिँ जो जो पार्टीमा प्रवेश गर्नुहुन्छ सबैलाई चाहिँ स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय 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 माटो। Thank you so much. नमस्ते।
आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि श्रम पिता हर्क साम्पाङज्यू र ड्यासमा बस्नुहुने माननीयज्यूहरू तथा विशिष्ट व्यक्तिहरू र यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन, जोजोलपा। र मैले सुरुवाती गर्दाखेरि म एकदम छोटोमा नै अहिले राख्न चाहेँ। मलाई के लाग्छ भनेदेखि आज हर्क साम्पाङज्यू यहाँ हुनुहुन्छ। सुरुमा उहाँले धरानको मेयरमा उम्मेदवारी दिनुहुँदा र उहाँले जितिसकेपछि मेरा केही नजिकका साथीहरूले भन्ने गर्नुहुन्थ्यो, हर्क साम्पाङजी त फस्नुभयो, त्यहाँ पानी खुवाउन सक्ने स्थिति छैन भन्ने कुरो गरेका थियो। अब मलाई त धेरै जानकारी छैन हेटौँडाको, तर पछि हेर्दै जाँदाखेरि यस्तो परिस्थिति देखेँ कि श्रमदाताहरूसहित जनश्रमदानबाट उहाँले त्यो पानी ल्याएर खुवाइदिनु भयो। मलाई लाग्छ त्यति धेरै बजेट पनि उहाँले पाउनु भएको थिएन र त्यस्तो प्रतिकूल अवस्थाको बावजुद पनि धरानवासीलाई त्यो अरूले करिब करिब असम्भव भनेको चिज उहाँले सम्भव गरेर देखाउनु भयो। सर्वप्रथम त उहाँ तथा उहाँका श्रमदाताहरूप्रति म काठमाडौँ स्वनिगःवासीकोबाट यहाँहरूलाई चाहिँ सलाम छ, सलाम भन्न चाहन्छु। मलाई के लाग्छ भनेदेखि देश विकास गर्नको लागि साँच्चीकै लाग्यो भनेदेखि साह्रै ठुलो बजेटको आवश्यकता नपर्ने रहेछ भनेर उहाँले प्रमाणित गर्नुभएको अवस्था देखेँ। त्यही भएर उहाँ सम्मान योग्य पात्र हुनुहुन्छ। अहिले मैले उपत्यकाको कुरो गर्दाखेरि विशेषतः अहिले मैले देखेँ बालाजुका 39 घर परिवारका विस्थापनका कुरा छन्, हेटौँडाबाट झन्डै 1500 घर परिवार विस्थापनका कुरा छन्, त्यस्तै गरेर वीरगञ्जमा पनि विस्थापन गर्न खोजिराखेका छन्। उपत्यकामा भन्ने हो भनेदेखि झन्डै 1.5 लाखजना चाहिँ विस्थापन हुने अवस्थामा बसिराखेको अवस्था देख्छु म। र अहिले विशेषतः आजका कार्यक्रमका चाहिँ सञ्चालक विद्या बहिनी लगायत सुमन सामीजी पनि हुनुहुन्छ। हामीले यसलाई एक किसिमले आन्दोलनको रूपमा अगाडि बढाइराखेको छौँ, यहाँहरू सबैलाई जानकारी होला। र मेरो निवेदन के गरे त भन्दाखेरि सबभन्दा पहिला हामीहरूको घरबास जोगिनु पर्यो। यदि हामीहरूको घरबास पनि नरहने, थाकथलो पनि छोडेर जानुपर्ने अवस्था आयो भनेदेखि न त यो उपत्यकाको संस्कृति बाँकी रहन्छ, न त त्यो श्रमदान भनेर अहिले जो श्रमदाता यहाँले खोजिराख्नु भएको छ उनीहरू चाहिँ आफ्नो परिवार चलाउनुको लागि श्रम गर्न जानुपर्ने परिस्थिति निर्माण गर्दैछ। यसलाई पहिला रोक्नुहोस्, मैले यहाँहरूलाई निवेदन गरेँ। उहाँ अहिले मान्यज्यूहरू जो अहिले ड्यासमा बसिराख्नु भएको छ उहाँहरू अहिले बोल्ने ठाउँमा हुनुहुन्छ, संसदमा पीडितहरूको आवाज उठाउने ठाउँमा बसिराख्नु भएको छ। त्यही भएर हाम्रो निवेदन के गराइ भयो त भन्दाखेरि हामीहरूलाई जसरी यो देशको संविधान मिचेर यो देशले संविधानले ग्यारेन्टी गरेको मौलिक हकलाई लत्याएर आवास सम्बन्धी हकलाई समेत व्यवस्था गरेर जुन किसिमले अहिले हामीहरूको थाकथलो गुमाउने अथवा हामीलाई डोजर लगाएर हाम्रो घरहरू भत्काउनतिरको लागि बल गरिराख्नु भएको छ, त्यो रोक्नको लागि उहाँले आवाज उठाउनुहुन्छ भन्ने मलाई पूर्ण रूपमा म विश्वास गर्दछु। अब यो लगायत मलाई अर्को एक दुईवटा मनमा खट्केका कुराहरू राख्छु। अहिले हामीले साँच्चीकै फेस गरिराखेको अवस्था के छ त भन्दा हामीलाई अहिले चाहिएको शिक्षा, त्यसपछि स्वास्थ्य। र म देख्छु यो शिक्षा स्वास्थ्य अहिले व्यापारीकरण हुन थालेको छ। त्यो शिक्षा स्वास्थ्यमा हामी बाध्य भएर चाहिँ हाम्रा जीवनभरको चाहिँ कमाइ त्यहाँ खन्याउनु पर्ने अवस्था छ। यो सामान्य नेपालीको आय स्रोतभन्दा धेरै माथिको खर्चहरू भइराखेको छ। त्यो हुँदा अहिले हामीले चाहेको भनेको त्यो शिक्षा अहिले जो सरकारी स्कुलहरू छन्, कलेजहरू छन्, त्यसको गुणस्तर सुधार गरेर त्यसलाई चाहिँ सर्वसुलभ बनाइदिनको लागि अगाडि बढ्नुपर्ने जस्तो लाग्छ। यस्तै गरेर स्वास्थ्यको सवालमा हामी हस्पिटल जाँदाखेरि साह्रै ठुलो धनराशि खर्च गर्नुपर्ने अवस्था देखिराखेको हुँदा ती सरकारी अस्पतालहरूलाई सुधार गरेर सर्वसुलभ बनाउनु पर्ने जस्तो लाग्छ। तर मैले के देख्छु त भन्दाखेरि यो देशमा जसरी बजेटहरू लगाएर जसरी भ्यू टावरहरू बनाउने, विभिन्न गेटहरू बनाउने, विभिन्न अरू ठाउँमा चाहिँ खर्च गर्नेहरू देख्दाखेरि आवश्यकता के भनेर खुट्याउन नसकेको जस्तो लाग्छ। मलाई साह्रै भोक लागेको छ भनेर अगाडि आउँदाखेरि मलाई त खाना दिनुपर्ने, तर यहाँ परिस्थिति के देख्छु त भन्दाखेरि यो विदेशी रक्सी हो, एक बोतलकै 1 लाख परेको, ल यो 2 पेग खाएर जाऊ है भन्ने परिस्थिति देख्छु मैले। हामीले खोजेको त्यो होइन। अब अहिले पनि बजेटको कुरा छ त नि संसदमा, त्यो निजी हस्पिटलभित्र उपचार गर्नेलाई पनि त्यसमा ट्याक्स लगाइदिएको छ, अनि स्कुलमा पढाउनेलाई पनि लगाइदिएको छ। के हामीले चाहेर त्यो निजी स्कुल र निजी हस्पिटलमा जान खोजेका हौँ त? होइन। अहिले तपाईँहरू हेर्नुहोस्, कुनै पनि सरकारी हस्पिटलमा जाँदाखेरि एउटा अपरेसन गर्नुपर्ने स्थिति आयो भनेदेखि 6 महिनाको क्यू बस्नुपर्छ। त्यसको अन्त्य हो हामीले चाहेको। यो सुधार होस् भनेर संसदमा आवाज उठाउनुहोस् भन्दै मेरो निवेदन गरायो। त्यो हुँदाखेरि अहिले जो जो अहिले श्रम संस्कृति पार्टीमा अहिले तपाईँहरू हुनुहुन्छ, तपाईँले पनि जनताका प्रत्यक्ष सरोकार र चासो रहेका विषयहरूलाई कार्यान्वयन गर्नेतिर तपाईँले दबाब दिनुपर्ने देख्छु मैले। र उहाँले पनि यी कुराहरू त्यो ठाउँमा पुर्याउनुपर्छ। अहिले तत्काल रूपमा मैले यहाँलाई अब थोरै समय नलिकन साह्रै नै थोरै उसमा म टुङ्ग्याउँछु। एउटा कुरो के देखिरहेको छ भनेदेखि अस्ति भर्खर वीरगन्जमा के गरे त भन्दाखेरि घर भत्काउन खोज्दाखेरि डिभिजन सडकबाट महानगरपालिका, वीरगन्ज महानगरपालिकालाई शुक्रबारको दिन पत्राचार गर्छ। अनि त्यही शुक्रबारको दिन वीरगन्ज नगरपालिकाले जिल्ला प्रशासनसँग सेक्युरिटी माग्छ। शनिबार बिहान 5 बजे, शनिबार साँझ 5 बजे सूचना प्रकाशित गर्छ सामाजिक सञ्जालमा। आइतबार बिहान 5 बजे बिदाको दिन डोजर चलाएर सबै भत्काइदिन्छ। यो परिस्थिति छ। यस्तै गरेर हेटौँडाको पनि त्यही छ। तर म के देख्छु त भन्दाखेरि कमसे कम त्यसको लागि जनताको आवासको व्यवस्थापन गर्नको लागि उहाँले आवाज उठाइदिनु होला भनेर मेरो निवेदन गराइछ। बालाजुका पीडितहरू यहीँ हुनुहुन्छ, 39 घर विस्थापन भएको छ, उहाँहरूको लागि पनि पुनर्वासको आवाज उठाइदिनु होला भन्ने मैले विश्वास लिएको छु। यो कुरो यहाँ आश्वासन मात्रै होइन, फेरि यो संसदको फ्लोरबाट बोलिदिनु पर्यो, जहाँबाट चाहिँ त्यो संसारभरि जान सक्ने अवस्था छ। त्यो हुँदाखेरि यहाँहरूको चाहिँ माझबाट म बिदा लिन्छु। हस्, धन्यवाद। जोजोलपा।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस साक्षात्कार कार्यक्रमका सभापति गरिरहने सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष तथा श्रमपिता हर्कराज राई हर्क साम्पाङज्यू, ड्यासमा उपस्थित हुनुभएका हाम्रा विभिन्न सङ्घ संस्था तथा आयोजकका प्रतिनिधित्व गरिरहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू सबै र हाम्रा आवाजलाई संसारभरि प्रसारण गरिरहनुहुने पत्रकार मित्रहरू र उपस्थित हाम्रा सबैभन्दा महत्त्वपूर्ण कार्यक्रमलाई, यो कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुहुने हाम्रा आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र काठमाडौँ उपत्यकावासी आमा बुवा दाजुभाइ दिदीबहिनीमा फेरि पनि भन्न चाहन्छु म यो सांस्कृतिक अभिवादन। जय संस्कृति। यो सुन्दा अचम्म लाग्न सक्छ है, हाम्रा श्रद्धेय अध्यक्षज्यूले एउटा यो पार्टी खोल्नुभन्दा अगाडि एउटा आइडियोलोजी, एउटा दर्शनको प्रतिपादन गर्ने क्रममा मलाई अचम्म लाग्छ यो चिज है। उहाँले आफूले बोल्नु मात्रै भएन, यसलाई व्यवहारमा पनि उतार्नुभयो। आज संस्कृतिलाई हामीले पहिचानको रूपमा, हाम्रो एउटा दैनिकी, हाम्रो एउटा देखाउने रूपमा मात्रै नभएर संस्कृतिलाई हामीले आज साँच्चै सोच्ने हो भने हाम्रो यो देशको सबैभन्दा ठुलो है तपाईँको सम्पत्ति यो देशको मात्रै नभएर हरेक परिवारले हाम्रो संस्कृतिलाई आज हामीले देखाउन सकियो भने यो एउटा हाम्रो जीवन चलाउने आधार पनि बन्न सक्छ भन्ने कुराहरू मैले यही उपत्यकामा विभिन्न ठाउँमा नेवाः संस्कृतिहरूलाई हेरेको छु। र नेवाः संस्कृतिले नेपालमा चाहे खानाको कुरामा होस्, चाहे विभिन्न पर्वको हिसाबले होस्, हरेक क्षेत्रमा नेवाः संस्कृति देशव्यापी रूपमा पनि फैलिएको छ। र मलाई के लाग्छ भने श्रम संस्कृति पार्टीको मेन आत्मा डिएनए नै भन्छ क्या। कुनै पनि चिज बन्नुभन्दा अगाडि एउटा डिएनए भन्छ। त्यो डिएनए नै के छ त भन्दाखेरि तिनवटा चिजमा तपाईँको चाहिँ नि रहेर बनेको छ। त्यो हो प्रकृति, संस्कृति र प्रविधि। आज हामी संस्कृति के हो भन्ने कुराहरू तपाईँ हामीलाई सबैलाई थाहै छ। संस्कृति एउटा विचार हो, एउटा चाहिँ दर्शन हो। हामीलाई हरेक नागरिकलाई त्यहाँका वस्तुस्थिति, त्यो समय कालखण्डका बारेमा विविध कुरामा हामीलाई सधैँभरि यो संस्कृतिले हामीलाई डोर्याइरहनेछ र यो संस्कृतिले हामीलाई अगाडि बढाइरहनेछ। र हामीलाई संस्कृतिले कहिल्यै पनि छुट्याएन, कहिल्यै पनि संस्कृतिले हामीलाई अलग पारेन। तर हामीलाई राजनीतिले है हामीलाई छुट्याइरहे तापनि हामी संस्कृतिले हामीलाई एक बनाइरहेको छ। त्यही नमुनाको स्वरूप आज आयोजक हाम्रो मैजु दबु एउटा उदाहरण हो। आज हामी यहाँ विभिन्न संस्कार संस्कृति मान्ने हामी होइन व्यक्तिहरू छौँ, विभिन्न जात धर्मबाट पनि छौँ, तर यो संस्कृतिले हामीलाई एक बनाएको छ। त्यस कारणले गर्दाखेरि हामी सबै मिलेर यो जात धर्म संस्कार संस्कृति सबैलाई एकबद्ध पारेर अगाडि बढाउनुपर्छ र त्यसको लागि एउटा हामीले नयाँ संस्कृति पनि अगाडि बढेको छ। त्यो चाहिँ हो श्रमदानको संस्कृति, श्रमको संस्कृति, जसले हामी सबैको साझा संस्कृतिको रूपमा अझ हामीलाई एकबद्ध बनाएर चाहिँ हामीलाई जोड्ने काम गरिरहेको छ। यो नेपालीहरूको अझ झन् बृहत रूपमा एउटा साझा संस्कृतिको रूपमा अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण उपत्यकामा रहनुहुने हाम्रा नेवाः समुदायका सम्पूर्ण हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टी मात्रै अन्तिम एउटा यस्तो एउटा पार्टी हो जसले हाम्रा संस्कार संस्कृति, हाम्रो इतिहास भूगोल यसलाई सबै कुरालाई समेटेर चाहिँ अगाडि बढाउनका लागि अगाडि बढिरहनेछ। त्यसको लागि चाहिँ हाम्रा श्रद्धेय अध्यक्ष तपाईँहरूले आफैमा पनि देखिसक्नु भएको छ। त्यस कारणले म सबैजनालाई भन्न चाहन्छु, अब एकचोटि सबैजना मिलेर श्रमको संस्कृति, श्रमदानको संस्कृति गर्दै तपाईँ हाम्रो सबैको साझा संस्कृतिलाई अगाडि बढाउँदै है श्रम संस्कृति पार्टीमा एकबद्ध भएर चाहिँ अगाडि बढ्नका लागि र बढिदिनु हुनका लागि पनि म सानो अनुरोध गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
समस्त गण्यमान्यज्यूहरूलाई एकमुष्ट अभिवादन यहीँबाट टक्र्याउँछु है। म मणिराम बहादुर प्रधान, काठमाडौँ जिल्ला अध्यक्ष। म चाहिँ श्रम संस्कृति पार्टीमा आबद्ध भएको खास के हो भने मुख्य चाहिँ यसको मैले गाना हो के, जुन हाम्रो श्रद्धेय अध्यक्षज्यूको गाना जब मैले सुने है, त्यो सुनेपछि मलाई यस्तो लाग्यो कि ओहो यही रहेछ। किनभने हाम्रो देशको शान चाहिँ विदेशीले बचाउन सक्दैन कि। म त्यही अनि हाम्रो देश हाम्रो परिवेश होइन, म चाहिँ अब पहिले एउटा बुद्धिस्ट संस्थामा चाहिँ एउटा स्वयंसेवकको रूपमा काम गर्थेँ होइन। तर प्रायः विदेशीहरू कस्तो हुँदो रहेछ भने हामी तिमीलाई सहयोग गर्छौँ तर त्यो हामीले भनेअनुसार तिमीले चेन्ज हुनुपर्छ भन्ने त्यो किसिमको हुन्थ्यो कि। अब जब मलाई के भयो भने चाहिँ हाम्रो आकाश, हाम्रो धरती, हाम्रो परिवेश भनेपछि मलाई त झसङ्ग भयो कि ओहो हो नि है कि, हामीले त हाम्रो आफ्नो परिवेशलाई किन बिर्सनुहुन्छ, हुँदैन नि, हामीले त रक्षा गर्नुपर्छ परिवेश पछि। अनि त्यसपछि त मलाई यस्तो लाग्यो कि यो हो यही श्रम संस्कृति पार्टीले नै हाम्रो देश बनाउँछ भने, नत्र भने मलाई चाहिँ खास भन्यो भने यो राजनीति पोलिटिक्समा इन्ट्रेस्टै थिएन कि। अनि त्यसपछि अनि मैले अनि भोटर्स कार्ड बनाउनु गएको हो यो गाना सुनिसकेपछि।
भोटर्स कार्ड बनाएर अनि म यो राज्य यसमा संसदमा आबद्ध भएको थिएँ। सुरुवातमा चाहिँ अब जेन्जी आन्दोलनपछि यो कालीमाटीमा मैले श्रमदान गरेँ, अनि त्यसपछि आएर यो जुन किर्तिपुरमा श्रमदान गरेँ। अनि यो श्रमदानकै पछि चाहिँ हाम्रो यो सङ्गठन निर्वाचन आयोगमा दर्ता भयो। अनि त्यसपछि आएर निर्वाचनकै क्रममा चाहिँ हाम्रो म पनि अब काठमाडौँ क्षेत्र नम्बर 7बाट चाहिँ प्रत्यक्ष उम्मेदवारको म उठेँ है। अब यो सबै सकिसकेपछि चाहिँ अब मलाई के लाग्छ भने हाम्रो काठमाडौँमा चाहिँ कसरी माटोमय बनाउनु पर्छ, यो चाहिँ मलाई राति सुत्दाखेरि पनि उठ्दाखेरि पनि मलाई पिर लाग्ने यही हो कि, किनभने अब हाम्रो नेवार कल्चरमा चाहिँ के छ भने हाम्रो जुन यो महिलाहरूलाई साह्रै पीडित छन् कि, एकदमै पीडित छन्, तर उहाँहरूले भन्न सक्नुहुन्न र उहाँ इज्जतको डर होइन, इज्जत जाला भन्ने डर, यिनी विभिन्न कारण चाहिँ उहाँहरू अगाडि आउन सक्नुहुन्न कि। जबसम्म उहाँहरू अगाडि आउनु सक्नुहुन्न, उहाँहरूले केही गर्नुहुन्न, तबसम्म काठमाडौँ मात्र होइन कि नेपाली केही बन्दैन जस्तो लाग्छ। जसरी अब धरानमा चाहिँ हाम्रो सबै अध्यक्षज्यूले चाहिँ जुन श्रमदान गर्नुभएको थियो त्यो बेला चाहिँ प्रायः सहयोग गर्ने सबै धरानको चेलीहरू हुन्थे है, उहाँहरू बाहिर आएर चाहिँ उहाँहरूलाई सहयोग गर्नुभएको थियो त्यति। अब यहाँ चाहिँ काठमाडौँमा चाहिँ प्रायः नेवार कम्युनिटीमा चाहिँ कस्तो छ भने चाहिँ नेवारीहरू चाहिँ है कसैले भन्ला भन्ने डरले बाहिर आउनुहुन्न, उहाँहरू चाहिँ क्लोज भएर बस्नुहुन्छ। म चाहन्छु चाहिँ अब आउने चुनावमा चाहिँ यो श्रम संस्कृति पार्टीले चाहिँ त्यो महिला जुन उम्मेदवार हुन्छ उहाँहरूले चाहिँ विशेष त्यो प्रोत्साहन गर्नुपर्छ र महिलाहरू श्रम संस्कृति पार्टीबाट जबसम्म महिला उम्मेदवार आएर आउनुहुन्छ चाहिँ उहाँलाई नै दिनुपर्छ, महिलालाई नै दिएर जिताउनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। यही मेरो सानो अवधारणा राखेर यहीँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
आज काठमाडौँ उपत्यका साक्षरता कार्यक्रमका सभापति महोदय, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष, अन्य माननीयजी, अब विद्याजीलाई नै भनौँ, काठमाडौँको नायकको रूपमा म विद्याजीलाई लिन चाहन्छु। उहाँको बाको पालादेखि नै म चिन्छु। यहाँ एक दुईजना हुनुहुन्छ लिनै पर्ने नामहरू। सबभन्दा पहिला म विद्या श्रेष्ठको नाउँ लिन्छु अनि अर्को एउटा गणपति भाइ भन्नेको नाउँ लिन्छु। यो दुईजना चाहिँ काठमाडौँको हिरा हुन्। मलाई अलिकति राजनीतिक कुरा जोड्न नि मन लाग्यो। जब हर्कजी हेटौँडामा उठ्नु भएको थियो, एउटै माइक लिएर आफू एक्लै पनि सङ्गठनको काम गरेर जित्नुहुन्छ भन्ने उदाहरण नेपालमा पहिलोचोटि उहाँले नै दिनुभएको हो। उहाँको मेहनत, उहाँको सक्रियताले धरानवासीले पानी पिउन पाएका छन्। अब हुँदा हुँदै केन्द्रमा पनि अहिले कमसे कममा पनि दुई तिहाई सरकारलाई तल लगाउनको लागि उहाँ एक्लै बोल्नु भएको छ। उहाँको नै इज्जत छ संसदमा, इज्जत भए म हेर्दैछु उहाँलाई के गर्नुहुन्छ, कसो बोल्नुहुन्छ। संसदीय पद्धतिबाट उहाँले लखटिरहनु भएको छ। त्यो एउटा पद्धति हो, संसदको आफ्नो मर्यादा हुन्छ। उहाँले नै गर्दाखेरि आज काङ्ग्रेस र एमाले भन्दा पनि हिरोको रूपमा संसदीय अभ्यासलाई अगाडि बढाउने हिरो नायकको रूपमा उहाँले प्रस्तुत भइरहनु भएको छ। आज मलाई काठमाडौँ, म पनि काठमाडौँवासी हो, मेरो घर पुरानो लगन हो। मैले नेवार सभ्यतालाई जगेर्ना गरेर नेपाल सभ्यतालाई स्वीकारेर म अगाडि बढिरहेको छु। यहाँ भन्नै पर्छ, काठमाडौँमा तपाईँहरूले आज के देख्नु भन्दाखेरि हाकु पठासी, यो भनेको शुभ साइड, यो भनेको कुमारीको आशीर्वाद प्राप्त लुगा हो। यो आज कालीमाटी टेकुबाट टोखासम्म, टेकुबाट टोखासम्म भनेको यो सङ्गठन विस्तार गर्नका लागि सुरुवातमा आज विद्याजीले कमसे कममा पनि हर्कजीले आएर अहिले नेवारी सभ्यताहरूको कुरालाई अथवा नेवारी सुरुवात यहाँबाट गर्नुभएको छ, मूर्त रूपमा उहाँले उद्घाटन गर्नुभएको छ। अब काठमाडौँवासीहरूले, नेवार समुदायहरूले, अन्य जात जातिहरूले के बुझ्नु पर्यो भने यो मान्छेले बाहिर भनिरहेको जस्तो यो राईको पार्टी भनेको छ, होइन, यो सम्पूर्ण नेपालीको पार्टी हो भन्ने कुरा म यहीँबाट यहाँलाई अवगत गराउन चाहन्छु। यहाँलाई होइन, हाम्रो अधिवक्ताजीले भन्नुभयो, के भन्नुभयो भने काठमाडौँमा अहिले दुई तिहाईको सरकारले राजस्व आतङ्क गरिरहेको छ। हेर्नुहोस्, विद्यार्थीलाई पनि तपाईँले ट्याक्स लगाइदिएको छ, हस्पिटलमा पनि ट्याक्स लगाइदिएको छ। अझ डरलाग्दो कुरा दुईटा कुरा म यहाँलाई भन्न चाहन्छु। अब त राहुल आयोगको फाइल खोल्दैछ, कतिको घर उठीबास हुन्छ थाहा छैन। त्यसको लागि पनि अहिलेको राहुल आयोगको प्रतिवेदनलाई केही अध्ययन गर्नको लागि संसदबाट केही कुरा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। राहुल आयोगको प्रतिवेदन धेरै ठुलो छ, यसले कति कुरा त राहुल आयोगको प्रतिवेदन सचेर पनि गएको छ। अब फेरि यही सरकारले त्यसलाई खोलेर हेर्दाखेरि मान्छेको लगानी डुब्न सक्ने स्थिति पनि छ। त्यही नेपाल सरकारले पास गरिदिन्छ, फेरि त्यही नेपाल सरकारले बदर गर्छ, यो अन्याय हुन जान्छ। यो पनि संसदबाट कुरा उठाइदिनु होला भन्ने अनुरोध गर्दछु। म एउटा यहाँलाई अर्को कुरा भन्छु, पञ्चायतकालमा कमसेकम हिमट भाँसेको ठाउँ भन्ने हुन्थ्यो, त्यहाँको मान्छे भाँसेको ठाउँलाई अन्य अन्तर्व्यवस्था गरिन्थ्यो। बालाज्यू, बुढानीलकण्ठ, टोखाका अव्यवस्थित बसोबास अथवा जुन रैथाने नेवारीहरूलाई अन्याय परेको छ त्यो अन्यायको कुरा पनि सोबासी अथवा अन्य कुनै ठाउँमा जग्गाको व्यवस्था गरिदिनु हुन पनि यहाँको काठमाडौँवासीहरू जोरदार यहाँसँग माग गर्दछ। अब धर्मसँग जोडिन चाहन्छु। संस्कृति पार्टी भन्ने नामै त्यति राम्रो छ, हेर्नुहोस्, श्रम संस्कृति, घरमा पनि काम गर्नुपर्छ, महिला दिदीहरूले खाना पकाइदिनुहुन्छ, फेरि त्यसपछि भाँडा माझिदिनुहुन्छ, श्रम पनि जोडिएको छ, संस्कृति पनि जोडिएको छ। कति राम्रो पार्टीको नाम छ, नाम त सुन्दर छ। संस्कृति भनेको काठमाडौँको धरोहर हो। यहाँ विभिन्न जात्रा, पर्व, रीति रिवाज सबै कुरो हुन्छ, साइन्टिफिक छ। यहाँको भोज पनि साइन्टिफिक छ, हेर्नुहोस्, वैज्ञानिक तवरको छ, खानेकुरादेखि लिएर सबै छ। अब हर्कजीलाई एउटा म के भन्न चाहन्छु भने उहाँ सलाइको एउटा काँटी हो, जुन बेला सल्क्यो भने देश सल्किन्छ र सङ्गठन विस्तार हुन्छ। सङ्गठन विस्तार गर्नको लागि काँटीकै प्रयोग गरेर उहाँ सानो आगो भएर ठुलो मात्रामा जान सक्नुहुन्छ भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
म अभिनेता भन्दा पनि म एउटा खेलाडी हुँ, पूर्व खेलाडी। नेपालमा सबभन्दा पहिला ऐतिहासिक ताइक्वान्डोमा मेडल ल्याउने म एउटा व्यक्ति थिएँ र हामी चारजना 1986को कुरा हो। त्यस पछाडि 99मा गोल्ड मेडल यो देशको लागि ताइक्वान्डोमा दिलाउने व्यक्ति म पनि हुँ। तत्काल हाम्रा पूर्व राजा भनौँ वीरेन्द्रबाट दुईटा दक्षिण गोर्खा बाउ पनि मैले पाएको व्यक्ति हुँ। त्यसको साथसाथै मैले यहाँ तपाईँहरूको अगाडि मैले धेरै भनिराख्नुपर्ने कुरा छैन। श्रम संस्कृति पार्टीले यो योजना गरेर मलाई यो प्लेटफर्म दिनुभएकोमा धेरै धेरै धन्यवाद चढाउँछु। खास म अहिले नेपालमा आएको छु, म अहिले क्यानाडा बसोबास गर्छु। नेपालमा आउनुको कारण चाहिँ के भनेदेखि यो हाम्रो संस्कृति, हामी नेपालीहरूको एउटा गौरव भनेको किराँतकालको एउटा स्वर्णिम राजा यलम्बरको मुभीको विषयमा मैले धेरै वर्षदेखि कल्पना गरेको यो मुभीको लागि म आएको छु। यो हाम्रो यो किराँतहरूको मात्रै होइन, यो हामी सबै नेपालीको यो गौरव हो। सबभन्दा पहिला नेपाललाई एकीकरण गरेर नेपाल राज्यको एउटा परिकल्पना गर्ने व्यक्ति यलम्बर हो। त्यस कारणले त्यसकै विषयमा एउटा फिल्म हामी बनाउँ भनेर म यहाँ आएको छु। सम्पूर्ण साथीभाइहरूलाई पनि भेट्दैछु, जान्ने बुझ्ने धेरै विद्वान मान्छेहरूसँग पनि मैले सम्पर्क गरिरहेको छु। ऐतिहासिक मेडल यो मुभी भएको कारणले गर्दाखेरि, विषयवस्तु भएको कारणले सजिलै गरी बन्नु सक्दैन। हामी यसकै के भन्छ वार्ता, यसकै विषयमा हामी कुराकानी गरिरहेका छौँ। र कोही तपाईँहरू इच्छुक हुनुहुन्छ के अरे नेपालमा यो फिल्म बन्नुपर्छ भनेर तपाईँहरू पनि के भन्छ लगानी गर्न चाहनुहुन्छ भने अवश्य यो इतिहासको एउटा सबभन्दा ठुलो एउटा प्रोजेक्ट हो। यो म खास चाहिँ एउटा किराँत कम्युनिटीमा भित्र परेको कारणले गर्दाखेरि पनि मैले नै गर्नुपर्छ, यो हामीहरूबाटै गर्नुपर्छ र सम्पूर्ण नेपालीहरूले पनि यसलाई सहयोग गर्नुपर्छ। यस्तो फिल्महरू हाम्रो किराँतहरूको मात्रै होइन, अरू लिच्छवी, अरू अरू मल्ल वंशको पनि छ। त्यो प्रकारको हाम्रो इतिहास के थियो भन्ने कुरालाई चाहिँ हामीले अब कागजमा मात्रै लेखेर बुकमा मात्रै पढ्ने होइन, डिजिटलाइज पनि गर्नुपर्छ भन्ने मेरो उद्देश्य हो। र फेरि पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। विशेष हाम्रो म धेरै बोल्न आउँदैन, तर श्रम संस्कृति पार्टीले चाहिँ अवश्य पनि संस्कृतिलाई बचाउनुपर्छ भन्ने हेतुले नै मैले पनि यो जमर्को के भन्छ लिएर आएको छु।
म यति भन्दै मेरो यो छोटो लामै भयो तर पनि शब्द यहाँ टुङ्गाउँछु। नमस्ते, thank you.
उपत्यका साक्षात्कार कार्यक्रम या मय्जु दबू व श्रम संस्कृति पार्टी काठमाडौँ टिमं आयोजना याःगु थ्व ग्वसालय् अध्यक्षज्यू, अले प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण थन माटोप्रेमी श्रमदाता दक्वसित नं लसकुस, लसकुस, स्वागतम। थौं थ्व श्रम संस्कृति पार्टी झीत, झी आदिवासी, आदि भूमिपुत्र, झी नेवाः लगायत झीगु अधिकारया लागि, अले झीगु संस्कृति, भाषा, अले झीगु थ्व भूमि रक्षा यायेत धात्थें धिसिल्याका धयागु खःसा थ्व हे श्रम संस्कृति पार्टी छगू जक हे बुलन्द जुया वःगु दु। छाय्धाःसा झीत म्हिगः झीत शासन याःपिन्सं झीत थ्व देशय् झीत नागरिकता छगू जक बियाः झीत चाहिँ भ्वंलाना वयाच्वंगु दु। जस्तै थन जिं बालाजु बाइपास पीडित खँ जिं अन नं 39 परिवार घर विस्थापित याःगु दु। अले झीत थन खोकनाय् पीडित याःगु दु। उपत्यका विभिन्न खोला मापदण्ड गबलें सडक विस्तार यानाः झीत थन विस्थापित यायेत्यंगु दु। व जूगु कारणं झी चाहिँ थन सकलें मुनाः झीगु आवाज बुलन्द याये फःसा झी थ्व थाय्, झी थ्व थासय् च्वंपिं झी चाहिँ उठीबास जुयावने माली मखु धाइपति झीसं जाहेर यानाच्वनागु दु। अथे जूगुलिं थःपिन्सं थौं थ्व सहभागिता क्यनादीगुलिं यक्व हर्षित जुयादीगु दु। अथे जूगुलिं थःपिं फुक्कसित नं थन स्वागत, स्वागत यानाः जिगु न्वचु थन क्वचाय्के। हस्, सुभाय्।
म एउटा हाम्रो श्रम संस्कृति पार्टीको एउटा सदस्य। मेरो नाम माया राई। मेरो घर चाहिँ सर्लाही जिल्ला 8 नम्बर वडा बरथुवा हो। अनि म चाहिँ यहाँ हाम्रो विद्या म्यामसँग जोडिन पाएकोमा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि यहाँ उपस्थित हुनुहुने सबै हाम्रो श्रम संस्कृति पार्टीमा उपस्थित हुनुहुने हाम्रा सबै साथीभाइ, हाम्रो मान्यज्यूहरूलाई स्वागत गर्दै यति नै। धन्यवाद।
मिन शाही, जेहेन पढेर दिउँ त्यहाँ। जेहेन जोशी, नानीमैया महर्जन, सन्नी श्रेष्ठ,